दर्शन हजुर।
दर्शन। सेकेन्ड टाइम हामी जोइन भयौँ। मैले के अरे SRRLS राखेको थिएँ, सम्राज्ञ भनेर हजुरले जिस्काइसकेको
हजुर। ए अँ, अहिले त स्ट्रबेरी राखेको त किन हो?
थियो। म चेन्ज गरेर आउँछु।
ए, चेन्ज गरेर आएको पनि पहिला। ठिक छ, ठिक छ, ठिक छ।
सन्चै छ?
सन्चै छ, एकदम सन्चै छु।
Thank you, मलाई जोइन गर्छौ।
ठिक छ, मैले त यसो उ गरेको रहेछौ कि फलो, त्यही भएर फलो कसले फलो गर्यो त मलाई भनेर यसो हेरेको। फलो ब्याक दिएँ ल तिमीलाई है।
thank you, follow back दिएकोमा।
Thank you, thank you, thank you. You welcome, you welcome.
अनि म हजुरको बिग फ्यान है त।
Thank you, thank you. कहाँ छौ अहिले तिमी?
म बानेश्वर।
ए, बानेश्वरै बस्छौ?
हजुर।
ए ल ल, म त यस्तो जोइन भएको थिएँ यसो कुरा गर्न।
हस्, thank you.
ल जान्छु म, राम्रोसँग बस।
हस् हस्।
सुन सुन, तँलाई एउटा कुरा एकदमै खुसीको कुरा सुनाउँछु है। मैले एउटा भेटेको छु है।
अँ।
अनि भोलि मात्र लाइभ आउँछ ऊ।
के नाम हो भन त?
भाग्यश्री।
बोला खै, अहिले नै बोला।
आज आउँदैन ऊ, आज कहाँ आउँछ? उसले आफ्नो फेस पनि रिभिल गरेको छैन। मतलब लाइक मास्क, लाइभ आउँदाखेरि पनि मास्कहरू लगाएर यस्तो लगाएर आँखामा बेबी।
को भन्न त्यो सुरवीर?
भोलि मात्र हो त्यो, भोलि मात्र हुनसक्छ त्यो, अरू दिन त फेरि अहिले भनेपछि अहिले हुँदैन नि त्यो, प्रतीक्षाको फल मिठो हुन्छ कि, बुझिस् नि।
किरानी को त्यो मन को तिनीर मनकी खानी को त्यो?
अनि हेर्दाखेरि त मतलब कि अब भिडियोजहरू त्यसरी पोस्ट गरेको छैन, तर एकदमै फेमस रहेछ होइन। मैले ठ्याक्क उ गरेँ।
कहाँको हुन् भन्न त, कुन गाउँ हो उहाँको?
गाउँ भन्नाले पनि ऊ चाहिँ कस्तो भन्दाखेरि मिक्स रहेछ कि नेपाल र इन्डियन। अब आमा चाहिँ नेपाली अनि बुवा चाहिँ इन्डियन, अनि त्यसरी ऊ भएको के लभ भएको जस्तो ऊ छ नि, के भन्छन् वीर जाराको मुभी, वीर जारा हो, वीर जाराको मुभीमा चाहिँ त्यस्तो भएको रहेछ।
ए। अँ अँ। अँ।
त्यस्तै लाइक त्यस्तै कम्बिनेसन रहेछ कि यताबाट जाँदाखेरि उता जाँदाखेरि यसरी भेट भएको।
अँ।
अनि मैले चाहिँ के भने, आप हमें बहुत अच्छी लगी। हल्का नेपाली टोन आउँछ कि फेरि, नेपाली टोन हो कि फेरि पुरै। आप मुझे बहुत ही अच्छी लगी, मेरे भाई के साथ आपका थोड़ा हम वो करना चाहेंगे आप।
बोला न। नेपाली नै हो, नेपाली नै हो उहाँ?
नेपाली होइन, मिक्स हो कि अब इन्डिया पनि बसेको नेपाल पनि बसेको हो।
बोला न, बोला न प्लिज यार।
आज लाइभ आउँदैन कि आज लाइभ उसको।
प्लिज, यो मातुर भइसक्यो, प्लिज बोला न यार, एकचोटि बोला न प्लिज।
प्रतीक्षाको फल मिठो हुन्छ पारस।
को यो प्रतीक्षा भनेको?
आज लाइभै छैन त कसरी बोलाउनु?
को प्रतीक्षा?
मैले त हिजो भेटेको।
अनि तैँले मलाई अघि भर्खर भाग्यश्री भनेपछि अहिले फेरि प्रतीक्षा भन्ने को हो? प्रतीक्षा कसको फल के हो यो?
तेरो पढेको भए थाहा हुन्थ्यो, नेपाली पढेको भए थाहा हुन्थ्यो। प्रतीक्षा भनेको वेट गर्ने भनेको।
ए भर्खर त को हो फेरि?
बुझिस् नि?
अँ।
बुझिस्?
अँ।
भाग्यश्री, भाग्यश्री नाम हो उसको, याद गरेर राख। भोलि म जोइन गराउँछु। फेरि त्यहाँ अलिकति हुन्छ नि, म तिम्रो दिदीको मतलब उसको साथी हो भनेर बोल्छ नि त ऊ।
अँ।
तैँले मेरो तारिफ गर्नु पर्यो, नत्र फेरि गइस।
ल ल ल। बोला न अहिले, बोला न, दम छ भने अहिले बोला न।
बुझिस्? लाइभ छैन, लाइभ छैन कि ऊ अलिकति सेन्सेबल, अलि त्यस्तै परिवारको मान्छे हो कि।
ल ल।
यस्तो प्लान गर्ने हजुर मैले कहिले सोचेको थिएन। भयो।
के प्लान गर्यौँ भाइ
हेर त,
खतम
हामीले?
हेर त यसलाई, यसलाई हेर त,
प्लान रहेछ। अहिले हुँदा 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 आफै केटी मिलाइदिने।
यसलाई हेर त, सम्झाउ।
कहाँ साथी मिलाएको, साथी, बेस्ट फ्रेन्ड।
तिमी के को एक्साइटेड हो र? तिमी के को लागि तिमी यस्तो एक्साइटेड भन्नु?
म कसरी एक्साइटेड भएँ? म त यहाँ दुःखमा टेन्सनमा छु।
होइन
म गरमपट्टि गर्नुपर्ने छ, मैले यहाँ टेन्सनमा छु म।
तिमीले के भन्यो? तिमीले आम सो एक्साइटेड, अहिले बोला अहिले बोला रे।
होइन हौ, आबालाई चाहिँ कुन चाहिँले एआई को थ्रुबाट पठाएको पठाइ गर्ने रहेछ भाइ
म कसरी कि अह।
एआई हजुर के भन्छ भने इन्डियन र एउटा खै समथिङ दुईजना
तिनको।
म त एकैछिन एकैछिन।
मिक्स। के भयो फेरि दुवैजनाको?
दुईजनाको भयो।
सुन, यता सुन, यता सुन है, यता सुन, एउटा कुरा भन्छु, यता सुन।
के हो हजुर? हजुर के हो हजुर? मलाई आजबाट ठिक लागेन।
म सबलाई च्याटलाई पनि सोध होइन, म कति दुःख भएर बसिरहेको थिएँ, कति टेन्सनमा थिएँ म, मलाई थाहा छ कि कति पीडा छ।
अघि
त्यो मलाई किन मलाई भड्काउन खोजिरहेको छ यसले मलाई अर्को।
हेर,
साँच्ची नै किन यस्तो गर्न खोजेको हजुर?
हे भगवान, तिमी भर्खरै तिमीसँग म अहिले जोइन आउँदाखेरि मलाई म मेरो घाँटी सुकेर कस्तो भएको थियो भन त, भन त तिमी आफै।
म त हजुर के भन्छ त्यो 2 दिन पख आवा, 2 दिन पख, त्यसपछि एउटा ठुलो धमाका छ, सरप्राइज छ तिमीहरूलाई भनेर भने लास्टमा त केटी पो सरप्राइज।
देख्यौ देख्यौ, आफ्नो कुरा आफै खोल्छिन, हाम्रो कुरा हाम्रो सिक्रेट हुन्छ नि। अब यहाँ आएर अब यस्तो भयो के भयो, मलाई संसारमा मलाई कसैको पनि विश्वास छैन कि म एकलौटी
नै हजुर के सरप्राइज भन्छ
हेरे मन्सा, मलाई अरूहरूको कसैको पनि कुरा नगर है यहाँ, अरूहरूको कुरा नगर मसँग अरू कसैको पनि मलाई ऊ पनि छैन।
चल्ने भयो क्या अबदेखि।
सुन त, तिमीलाई उहाँ माइली दाइले च्यालेन्ज रे पुरै।
कसले?
माइली दाई।
सुतेर पनि होइन के।
छोडिदेऊ के माइला दाइलाई माइली आमासँग भिडाइदेऊ भाइ, अति भयो भाइ।
सुतेर पनि होइन कि। ल खै कहाँ हुनुहुन्छ माइला दाइ, बोलाउ ल।
ल म बोलाउँछु रुक।
अत्तेरिका यार, हेर अब यहाँ केही बोल्दैन, म चुपचाप लाएर बस्छु ल।
यहाँ हाम्रो कुरो अर्कै कुरा हुँदैछ।
ल ल ल गाइस माइली दाइलाई मात्रै बोलाउनु।
ठिक छ ठिक छ, आज तैँले पनि यस्तो भनिस् भने दुईजनाबाट म रुष्ट भएँ है अबदेखि।
यता सुन ल, यता सुन मन्जा,
दोस्त होइन हजुरले यस्तो भड्काउने काम मलाई मन परेन।
मन्जा सुन, यता सुन,
गाइस माइली दाइलाई मात्र काटेर आऊ भन, माइली दाइलाई मात्र काटेर आऊ भन।
भन्दैछु है तँलाई,
तेरो एक्सप्रेसन र औँलाको त मिलेन त।
यस्तो हो क्या, उसले भन्न खोजेको अहिले नभन, अहिले एकछिनमा भन, म गएपछि भन्न खोजेको हो क्या उसले, मैले बुझिहाल्छु
मैले भन्दैछु नि तँलाई,
होइन होइन,
नि।
होइन म मनको सफा, मलाई त्यस्तो
भयो
साँच्ची भन,
नभड्का नभड्का,
भयो भयो, बरु म माइला दाइलाई नै मिलाइदिन्छु, भयो जान्छु म पनि माइला दाइलाई मिलाइदिन्छु बरु।
रोक रोक रोक, रिस किन रिसाउनु लाग्छ, रोक्न एकछिन, नरिसाउन, रोक्न एकछिन,
माइली दाइलाई मात्रै बोलाउ न गाइज।
बनाउनु पर्ने कुरै छैन, नरिसान।
रिसाएको होइन यो, म रिसाएको होइन, म अलिकति हल्का यो आवेगमा मात्र आएको हो, यो रिस होइन, यसलाई आवेग भन्छन्।
म रिसाउने त म हो नि, दिजु किन रिसाउने हो र? दिजुले त मक्ख बनाइदिइसक्छ तिमीलाई अहिले। ऊ चाहिँ फेरि एक्साइटेड, कहिले बोला कहिले बोला रे?
झगडा पारिरहेको, झगडा भइरहेछ, कसरी मक्ख हुन्छु भाइ म?
ओके तिमीले गोली माइला दाइले मसँग भेट्ने भन्नुभएको?
खै त माइली, रुक न, आउँदैछ।
ल हेरौँ ल,
गाइस माइली दाइले बोलाउ न।
फेरि हेर है, मैले भिडियो माइला दाइले उता परेन भने माइला दाइ कति रिसाउनुहुन्छ। म माइला दाइ रिसाएको हेर्न सक्दिनँ है, म भनिरहेको छु प्लिज।
ए भगवान, भोलि मैले त्यो केटी हजुरले मिलाइदिइसकेको देखेँ भने दिजु म चाहिँ हजुरबाट कट अफ हो।
ए म चाहिँ के, म चाहिँ लमी हो भाइ, म केटी र केटा मिलाउने म लमी त होइन नि। मलाई मेरो काहीँ पसल खोलेको देख्यौ तिमीले?
म अस्ति मैले के भने, म अस्ति बोल्दिनँ भन्दाखेरि आफै फकाइ फकाइ फकाइकन लिएर आएर फेरि मिलाउने, अनि फेरि पछि जुदाउने, अनि फेरि अहिले फेरि अर्को मिलाउने।
सुन, मेरो पसल छ कुनै, ल भन, मेरो लमी राखेको मैले पसल छ काहीँ मैले खोलेको छु?
पसल त छैन,
भन पारस, मैले खोलेको छु?
खै आइसिन यहाँ।
यता सुन, यता सुन, तँ गएर माथि किचनको ढोका खोल के पहिला।
ठिक छ ठिक छ है, ठिक छ, ल ठिक छ, खोल्छु खोल्छु, ल किचनको ढोका खोल्छु है, ल ठिक छ।
होइसिन्छ क्या उता दुईजना होइसिन्छ।
दिजु नरिसाउन कि सानो तिनो कुरामा पनि रिसाउनु हुन्छ त?
खै मेलमिलाप हुनुपर्ने हो।
लडाइँ कुराको मेलमिलापमा जानुपर्छ त यार, वार्तालाप गरेर भोकल भएर होइन सबैजना।
हामीले केटी मिलाउनेको कुरै गरेको छैन। मैले मेरो दोस्त मेरो दोस्त भनेको छु, मेरो दोस्त भनेको छु, उनी त्यसै तम्सिरहन्।
अब दिजुको दोषलाई तिमीले के पर्यो?
दिजूको दोस्त दाइ पऱ्यो होला।
दाइ होइन, दिजुको दोष तिमी दिजु पर्यो नि।
म भन्दा कान्छी हो।
ए म त केटा सोचेँ नि त, म कहाँ केटीमा सोच्नै सक्दिनँ आजभोलि। दिजूको दोस्त त दाइ सोचेँ मैले नि त, कोही दोस्त भइसक्यो।
अनि हाम्रो के कुरा भइरहेछ, यिनी त्यस्तै ल बुझ्दै नबुझ्ने, कुरै नबुझ्ने केही आज भोलिका।
ए उतापट्टि दुईजना वेट गरेपछि यहाँ तिनजना छौँ, कसरी मिल्छ त नि? मिल्दै
म
को दुईजना?
मिल्दैन दिजु।
गएँ,
ल दादा
म जान लागेको सिधा सिधा मलाई यिनीहरूले हटाउन कोसिस गरे दुईजना मिलेर है गाइस, ठिकै छ
हुन्छ हुन्छ है,
ल।
केही पनि होइन त्यस्तो, के मैले थाहा पाइसकेँ दिजु।
अहिले माथि गएर खाना त है गरेर इसारा दिइरहेको छु।
ल
नाइ तिमीले अर्कै भन्या मिला है, मिला
सिटी लाउन मिल्दैन हेर, कडाइमा तताउन मिल्छ, सिटी लाउन त मिल्दैन।
ल ल ल
लगाइसक्यो अघि नै पुलिस आउनु पर्ने हो त्यहाँ, किन आएन?
कुकर भनेको के यतापट्टि कुकर साइडमा राख गरेर सिटी हान्कै साइडबाट।
यहाँ 400 त्यो गरे नि हुन्न। यहाँ 400 रुपियाँको कुखुराको मासु सिटी लाउँदाखेरि उता 3 लाख रुपियाँ जरिमाना तिरौँला फेरि पुलिस आएर भयो, त्योभन्दा बरु काँचै खाउँला।
कुखुराको मासुमा सिटी कसले लाउँछ बे? कुखुराको मासुमा कसले चिप छ मान्छेहरू हुन्छ नि यार, कुखुराको
होइन कि?
तेरो दाँत एकचोटि लगाइसकेको हो नि त, तैँले अलिकति गिलो खानुपर्छ बुझिस्, झर्छ नत्र।
मासुमा।
ब्रासेस बाँधिसकेको मान्छेले साह्रो खाने होइन।
ए अँ त नि, म त तिमीले बानेको थियो नि के त साँच्ची त।
यो मेरो डुप्लिकेट
देख्यौ, सब कुरा थाहा हुन्छ कि मलाई।
ल ठिक छ, चल चल
ल
ल म गएँ।
म्याच बबाले म्याच पर्न थालिसक्यो, निकल।
म यहाँ मिलाइदिनु यता लगिदिन्छु क्या म।